नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतको पद निलम्बित हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेका कारण उनको सांसद पद निलम्बित हुने भएको हो। अख्तियारले तत्कालीन सूचना तथा सञ्चार मन्त्री बस्नेत र दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झासहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बस्नेत र झासहित 16 व्यक्ति र कम्पनी विरुद्ध 3 अरब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो कायम गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरेसँगै बस्नेतको सांसद पद स्वत निलम्बन हुने सभामुख देवराज घिमिरेको प्रेस सल्लाहकार शेखर अधिकारीले बताएका छन्। भ्रष्टाचार मुद्दा चलेसँगै उहाँको पद स्वत निलम्बनमा जान्छ। अब अख्तियारले सांसद सचिवालयमा मुद्दा लगाएको पत्र पठाउँछ। उनले भने उक्त पत्र प्राप्त भइसकेपछि सभामुखले सम्भवतः शुक्रबारको सांसद बैठकमा बस्नेतको सांसद पद निलम्बनमा परेको पत्र पढेर सुनाउनुहुन्छ।